करिब एक दशक भइसक्यो हैन, नेपालले एउटा निकै ठूलो, निकै महत्वाकांक्षी कदम चालेको, त्यो हो सङ्घीयता। सिंहदरबारको अधिकार गाउँ-गाउँमा पुर्याउने वाचा थियो, तर के साँच्चै त्यो वाचा पूरा भयो त? 10 वर्षको यो यात्रामा हामी कहाँ पुग्यौं, कति सफल भयौं, कहाँ चुक्यो? ल, आज यसैको गहिरो विश्लेषण गरौँ है त।
सबैभन्दा पहिले यो सङ्घीयता भनेको आखिर के हो त, त्यसलाई अलिकति सरल भाषामा बुझौं। यो भनेको खालि शक्ति बाँड्ने खेल मात्रै होइन है। यसको खास उद्देश्य त के हो भने राज्यको शक्तिलाई तल्लो तहसम्म पुर्याउने, मतलब शासनमा नागरिकलाई नै मालिक बनाउने, ताकि विकास र राम्रो शासनको महसुस गर्न सिंहदरबार होइन, आफ्नै घर आँगनमा सकियोस्।
ल, अब आजको हाम्रो यो विश्लेषणको यात्रा कस्तो रहन्छ, सरसर्ती हेरौं। हामी सुरुमा सङ्घीयताले के वाचा गरेको थियो भनेर हेर्छौं। त्यसपछि गएको 10 वर्षको अनुभव कस्तो रह्यो त्यो केलाउँछौं। अनि शासनका केही महत्त्वपूर्ण औजारहरू, सुधारका सम्भावित बाटाहरू के के हुन सक्छन् भनेर हेर्दै अन्त्यमा एउटा निचोड निकाल्नेछौं।
ल, सुरु गरौं पहिलो खण्डबाट, सङ्घीयताको प्रतिज्ञा। हाम्रो संविधानले जुन यो सङ्घ, प्रदेश र स्थानीय तहको कुरा गर्यो नि, त्यो केवल राजनीतिक नक्सा परिवर्तन गर्नलाई मात्र थिएन, होइन। यसको पछाडि एउटा ठूलो सपना थियो। त्यो सपना थियो वर्षौंदेखि एउटै ठाउँमा थुप्रिएर बसेको शक्तिले जन्माएका विभेद र असमानतालाई जरैदेखि उखेल्ने।
अनि यो सपनाको मुटुमा के थियो त? एकदमै सरल कुरा, शासनलाई जनताको घरदैलोसम्मै पुर्याउने। मतलब सानो सानो कामका लागि पनि किन सिंहदरबार धाइरहनु पर्यो, हैन? आफ्नो निर्णय आफै गर्न पाइयोस्, सेवा सुविधा आफ्नै पालिकाबाट मिलोस्। लक्ष्य एकदमै स्पष्ट थियो, नागरिकलाई बलियो बनाउने अनि स्थानीय सरकारलाई नामको मात्र होइन, कामकै स्वायत्त।
अब लागौं दोस्रो खण्डतिर, एक दशकको अनुभव। सपना त ठूलो थियो, वाचा पनि ठूलै थियो, तर 10 वर्षपछि जमिनको वास्तविकता कस्तो छ त? के हामीले सोचे जस्तै सबै कुरा सोझो बाटोमा हिँड्यो? अह, त्यस्तो भएन। यात्रा निकै उतार चढावपूर्ण रह्यो। ल, अब त्यही यथार्थको चिरफार गरौं।
एक दशकको अभ्यासपछि जब हामी हिसाब किताब गर्न बस्छौं नि, नतिजा सोझो आउँदैन। यो त मिश्रित छ। कतै कतै आशाको उज्यालो देखिन्छ, तर धेरैतिर भने चुनौतीका अग्ला अग्ला पहाडहरू छन्। हामीले देखेको सपना र अहिलेको वास्तविकता बीचको खाडल यहीँनिर छर्लङ्ग हुन्छ।
यो अवस्था कस्तो छ भने एकातर्फ हेर्दा प्रगति देखिन्छ, अर्कोतर्फ हेर्दा ठप्प छ। जस्तै तीन तहका सरकारबीच समन्वय गर्न एउटा ऐन त बन्यो, यो राम्रो कुरा हो। तर अर्कोतिर हेर्नुहोस् त, सङ्घीय निजामती सेवा ऐन जस्तो पुरै प्रणालीको ब्याकबोन मानिने कानून नै बनेको छैन। अब सोच्नुहोस्, मेरुदण्ड नै नभएपछि सिङ्गो शरीर कसरी बलियो हुन्छ? स्रोतहरूले चारवटा मुख्य चुनौतीहरूलाई औँल्याएका छन् जसले सङ्घीयताको गाडीलाई अगाडि बढ्न दिएको छैन। पहिलो त कानुनी अड्चन। प्रहरी, शिक्षा, निजामती सेवा जस्ता महत्त्वपूर्ण कानुनै नबनेपछि प्रदेश र स्थानीय तहले कसरी काम गर्ने? दोस्रो, आर्थिक असन्तुलन। जिम्मेवारीको भारी ठूलो छ तर आम्दानीको स्रोत सानो, अनि सधैँ सङ्घकै मुख ताक्नुपर्ने बाध्यता। तेस्रो, भद्दा संरचना। कामभन्दा धेरै पद र कार्यालयहरू छन् जसले गर्दा विकासमा भन्दा तलब भत्तामै पैसा सकिँदैछ। अनि चौथो, समन्वयको अभाव। तीन तहका सरकारबीच झगडा पर्यो भने मिलाउने बलियो निकाय नै छैन।
अब तेस्रो खण्डमा प्रवेश गरौं, शासनका औजारहरू। अघि हामीले भनेका चुनौतीहरूलाई अझ राम्ररी बुझ्न यो प्रणालीको भित्री मेकानिक्स कस्तो छ त्यो हेर्नुपर्छ। खास गरी देशको विकास र अर्थतन्त्रलाई चलाउने केही मुख्य आर्थिक टुल्सहरू के के छन् र कसरी काम गर्छन्, आउनुहोस् त्यसमा एक नजर लगाउँ।
एउटा उदाहरण हेरौँ है त, ठूला ठूला प्रोजेक्टहरूको जिम्मेवारी कसरी बाँडिएको छ। यो पब्लिक प्राइभेट पार्टनरसिप अर्थात् PPP मोडलमा हेर्नुहुन्छ भने ऊर्जा बाहेकका प्रोजेक्टमा 6 अर्ब रुपियाँसम्मको काम सङ्घीय मन्त्रालयले हेर्छ, तर त्योभन्दा ठूलो भयो कि त्यो लगानी बोर्डको जिम्मामा जान्छ। त्यस्तै ऊर्जातिर चाहिँ 200 मेगावाटको लाइन कोरिएको छ। यसले के देखाउँछ भने ठूला निर्णय गर्ने शक्ति अझै पनि केन्द्रमा नै कसरी टिकिरहेको छ।
यहीँनिर एउटा एकदमै गम्भीर प्रश्न उठ्छ, देशले जुन ऋण लिइरहेको छ त्यसलाई कसरी चलाउने? कतै यो ऋण भोलिको पुस्ताको लागि बोझ मात्रै त बन्ने होइन? यसलाई विकासको इन्जिन कसरी बनाउने? साँच्चै भन्नुपर्दा यो हाम्रो वित्तीय अनुशासनको सबैभन्दा ठूलो परीक्षा हो।
यसको लागि स्रोतहरूले चारवटा एकदमै स्पष्ट गोल्डन रुल्स दिएका छन्। पहिलो, ऋणको पैसा उत्पादन हुने ठाउँमा लगाउने, जहाँबाट पैसा र रोजगारी दुवै आओस्।
दोस्रो, त्यस्तो प्रोजेक्टमा मात्र पैसा हाल्ने जसले ऋणको सावा ब्याज आफै तिर्न सकोस्। तेस्रो, यो त झन महत्त्वपूर्ण छ, तलब भत्ता जस्ता दैनिक खर्च टार्न ऋण कहिल्यै नलिने। अनि चौथो, विदेशबाटै ऋण लिनु परे पनि सस्तो ब्याजको र सजिलो शर्त भएको ऋण मात्रै खोज्ने।
ल, अब लागौं चौथो खण्डतिर, सुधारको बाटो। अहिलेसम्म हामीले समस्या र प्रणालीको बनोटबारे कुरा गर्यौं, तर अब मुख्य कुरा, समाधान के त? के यी समस्याहरू समाधान गर्न नसकिने खालका हुन् त? होइनन्। आउनुहोस्, सुधारका लागि कस्तो खाका प्रस्ताव गरिएको छ त्यो हेरौं।
सुधारको पहिलो र सबैभन्दा जरुरी कदम हो कानुनी जगलाई नै बलियो बनाउने। यसमा तीनवटा काम तुरुन्तै गर्नुपर्ने देखिन्छ। एक, अड्किएर बसेका निजामती, शिक्षा र प्रहरी ऐन जस्ता कानूनहरूलाई पास गरिहाल्ने। दुई, तीन तहका सरकारको साझा अधिकारको सूचीमा जे जे कुरा बाजिएका छन् त्यसलाई कानून बनाएरै छर्लङ्ग पार्ने। र तीन, सरकारहरू बीच विवाद हुँदा मिलाउने संयन्त्रलाई साँच्चै सक्रिय र शक्तिशाली बनाउने।
अब दोस्रो चरणको सुधार चाहिँ प्रणालीलाई स्मार्ट र मितव्ययी बनाउनेमा केन्द्रित छ। जस्तै पहिलो काम, अनावश्यक राजनीतिक र प्रशासनिक पदहरू घटाएर खर्च जोगाउने। दोस्रो, पैसाको बाँडफाँड न्यायोचित होस् भनेर राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई साँच्चीको अधिकार दिने। तेस्रो, प्रदेश र स्थानीय तहलाई आफै पैसा कमाउन सक्ने गरी बलियो बनाउने। र चौथो, चुनावलाई कम भड्किलो र धेरै पारदर्शी बनाउन कानून नै सुधार गर्ने।
र अब हामी आइपुगेका छौं हाम्रो विश्लेषणको अन्तिम खण्डमा, अबको निष्कर्ष। हामीले समस्या हेर्यौं, प्रणालीको बनोट बुझ्यौं, समाधानका बाटाहरू पनि केलायौं। त्यसो भए यो सबैको सार के हो त? यति लामो यात्रापछि सङ्घीयताको भविष्य कतातिर जाँदैछ भन्ने संकेत के मिल्छ?
यहाँ स्रोतको एउटा मूल्याङ्कन छ जो निकै महत्त्वपूर्ण छ। यसले भन्छ, सङ्घीय व्यवस्था आफैमा महँगो होइन, तर यसलाई चलाउने तरिका अर्थात् व्यवस्थापकीय कमजोरीले गर्दा यो महँगो देखिएको हो। यसको अर्थ एकदमै सोझो छ। दोष प्रणालीको होइन, प्रणाली चलाउनेहरूको हो। समस्या सङ्घीयताको विचारमा छैन, बरु यसलाई लागू गर्ने तरिकामा छ। त्यसैले आजको सबैभन्दा ठूलो आवश्यकता भनेकै यी कमजोरीहरूलाई सच्याएर प्रणालीलाई प्रभावकारी बनाउनु हो।
र यो विश्लेषणको अन्त्यमा एउटा प्रश्नमा आएर टुङ्ग्याउँ जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। यति सबै कुरा बुझिसकेपछि नेपालको सङ्घीयतालाई साँच्चै सफल बनाउने बाटोमा अब सबैभन्दा ठूलो तगारो के हो? के यो राजनीतिक इच्छाशक्तिको कमी हो वा प्रशासनिक क्षमताको अभाव, कि हामी नागरिककै खबरदारी नपुगेको हो? यसको जवाफ जे होला, तर एउटा कुरा पक्का छ, नेपालको शासन प्रणालीको भविष्य यही प्रश्नको उत्तरमा टिकेको छ।